योना १। योना परमप्रभुको सामुबाट भाग्छन्। अनि परमप्रभुको यसो भन्ने वचन अमित्तैका छोरा योना कहाँ आयो, उठ, त्यस ठूलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। तर योना परमप्रभुको सामुबाट टार्सिसतिर भाग्नलाई उठे र तल जोप्पामा झरे। अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे। अनि उनले त्यसको भाडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान उनी त्यसभित्र पसे। तर परमप्रभुले समुद्रमा एउटा ठूलो हुरी बतास पठाउनुभयो अनि समुद्रमा एउटा ठूलो आँधीबेरी चल्यो र त्यो जहाज टुक्रा टुक्रा होला जस्तो भयो। तब नाविकहरू डराए र तिनीहरूले आआफ्ना देवतालाई पुकारे। अनि तिनीहरूले ती चीजहरूबाट जहाज हल्का पार्नलाई जहाजमा भएका मालमत्ताहरू समुद्रभित्र फालिदिए। तर योना तल जहाजको सबैभन्दा तल्लो भागमा गएका थिए अनि उनी सुते र गहिरो निन्द्रामा परेका थिए। तब जहाजको कप्तान उनी कहाँ आए अनि तिनले उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ? उठ, आफ्नो ईश्वरलाई पुकार। हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ। अनि तिनीहरू हरेकले एकअर्कालाई भने, आओ हामी चिट्ठाहरू हालौँ र कसको कारणले हामीमाथि यो विपत्ति आइपरेछ सो पत्ता लगाऔँ। तब तिनीहरूले चिट्ठाहरू हाले अनि चिट्ठा चाहिँ योनाको नाममा पर्यो। तब तिनीहरूले उनलाई भने, हामी तिमीलाई बिन्ती गर्दछौँ, हामीलाई भन, कसले गर्दा हामीमाथि यो विपत्ति आइपर्यो? तिम्रो पेसा के हो अनि तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो र तिमी कुन जातिका मानिस हौ? अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनुभयो। तब ती मानिसहरू अत्यन्तै भयभीत भए र उनलाई भने, तिमीले किन यसो गर्यौ? किनकि उनी चाहिँ परमप्रभुको सामुबाट भागिरहेका छन् भनी ती मानिसहरूले थाहा गरे, किनभने उनले तिनीहरूलाई भनिदिएका थिए। तब तिनीहरूले उनलाई भने, हामीप्रति समुद्र शान्त हुनका निम्ति हामी तिमीलाई के गरौँ त? किनकि समुद्रमा आँधी झन्झन मच्चिरहेको थियो। अनि उनले तिनीहरूलाई भने, मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरै कारणले यो ठूलो आँधी तिमीहरूमाथि आइपरेको हो। तरै पनि ती मानिसहरूले त्यो जहाज सुक्खा जमिनमा ल्याउनलाई खुबै खियाए, तर तिनीहरूले सकेनन्, किनकि समुद्रमा आँधी तिनीहरूको विरोधमा झन्झन मच्चिरहेको थियो। यसकारण तिनीहरूले परमप्रभुलाई पुकारे र भने, हे परमप्रभु, हामी तपाईँलाई बिन्ती गर्छौँ, हामी तपाईँलाई बिन्ती गर्छौँ, यस मानिसको प्राणको कारणले हामी नष्ट नहौँ र निर्दोष रगतको दोष हामीमाथि नलगाउनुहोस्, किनभने तपाईँले, हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले योनालाई उठाए र उनलाई समुद्रभित्र फालिदिए। तब समुद्र आफ्नो झोक्कालाई छोडेर शान्त भयो। तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै डर माने, परमप्रभुका निम्ति बलि चढाए र भाकलहरू गरे। अनि योनालाई निल्न परमप्रभुले एउटा ठूलो माछा खटाउनु भएको थियो। अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहिरहे। योना २। माछाको पेटभित्रबाट योनाको प्रार्थना। तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे र भने, मेरो सङ्कष्टको कारणले मैले परमप्रभुलाई पुकारे अनि उहाँले मेरो पुकार सुन्नुभयो। अधोलोकको पेटबाट मैले पुकारा गरेँ अनि तपाईँले मेरो स्वर सुन्नुभयो, किनभने तपाईँले मलाई गहिरो सागरमा समुद्रहरूको बीचमा फाल्नुभयो अनि बाढहरूले मलाई चारैतिर घेरे। तपाईँका सबै छालहरू र तपाईँका तरङ्गहरू म माथिबाट बहेर गए। तब मैले भने, म तपाईँका आँखाहरूको सामुबाट निकालिएको छु, तरै पनि म फेरि तपाईँको पवित्र मन्दिरतिर आँखा उठाउनेछु। पानीहरूले मलाई मेरो प्राणसम्म घेरे, गहिराईले मलाई चारैतिर घेर्यो, झारहरू मेरो टाउको वरिपरि लपेटिए। म तल पहाडहरूका पिँध पिँधसम्म गएँ। पृथ्वी आफ्ना आग्लाहरूसित सधैँभरि मेरो वरिपरि थियो। तरै पनि हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो जीवन खाडलबाट निकालेर ल्याउनु भएको छ। जब मेरो प्राण म भित्रभित्रै मूर्छित भयो, तब मैले परमप्रभुलाई सम्झना गरेँ अनि मेरो प्रार्थना तपाईँ कहाँ तपाईँको पवित्र मन्दिरमा आइपुग्यो।
जसले झुटा व्यर्थताहरूतिर ध्यान दिन्छन् तिनीहरूले आफ्नै कृपालाई त्याग्छन्। तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउनेछु। मैले जे भाकल गरेको छु त्यो म पूरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। अनि परमप्रभु माछासित बोल्नुभयो र त्यसले योनालाई सुक्खा जमिनमाथि उकेलिदियो। योना ३। योनाको प्रचारमा निनब्बेका मानिसहरूले पूरा पश्चाताप गर्छन्। अनि दोस्रोपल्ट परमप्रभुको यसो भन्ने वचन योना कहाँ आयो, उठ, त्यस ठूलो सहर निनब्बेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर। तब परमप्रभुको वचन अनुसार योना उठे र निनब्बेमा गए। अनि निनब्बे चाहिँ यात्रा गर्दा 3 दिन लाग्ने एउटा अत्यन्तै ठूलो सहर थियो। अनि योनाले एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे। अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निनब्बे नष्ट हुनेछ। तब निनब्बेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे। अनि तिनीहरूका ठूलोदेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे, किनकि त्यो वचन निनब्बेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे। अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनले यसो भन्दै निनब्बेभरि नै घोषणा गरेर प्रचार गर्न लगाए, न मानिस, न पशु, न गाईबस्तु, न भेडाबाख्रा, कसैले कुनै चिज नचाखुन्। तिनीहरूले न त खाउन् न त पानी पिउन्। तर मानिस र पशु दुवैले भाङ्राको लुगा ओढुन् र जोडले परमेश्वरलाई पुकारुन्। तिनीहरू हरेक आआफ्नो दुष्ट चालबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्। कसले जान्दछ, कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्कनुहुन्छ कि र हामी नष्ट हुने छैनौँ। अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आआफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो। अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउने छु भनी भन्नुभएको थियो, त्यस विपत्तिको विषयमा उहाँ पछुताउनुभयो र उहाँले त्यो गर्नु भएन। योना ४। परमप्रभुको कृपा देखेर योना रिसाउँछन्। तर यो कुरा योनालाई साह्रै नराम्रो लाग्यो र उनी साह्रै रिसाए। अनि उनले परमप्रभुलाई प्रार्थना गरे र भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र? यसै कारण म पहिले टार्सिसतिर भागे, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। अनि त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ भनी मैले जानेको थिएँ। यसकारण अब हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, मेरो प्राण मबाट लैजानुहोस्, किनभने मेरा निम्ति जिउनुभन्दा मर्नै असल हो। तब परमप्रभुले भन्नुभयो, के रिसाएर तिमीले ठिक काम गर्दछौ? अनि योना त्यस सहरबाट निस्के र सहरको पूर्वपट्टि बसे। अनि त्यहाँ उनले आफ्ना निम्ति एउटा छाप्रो बनाए र सहरको के हालत हुने हो सो नदेखुन्जेल उनी त्यसमुनि छायामा बसे। अनि परमप्रभु परमेश्वरले एउटा कुभिन्डो तयार पार्नुभयो। अनि योनाको टाउकोमाथि छाया बनेर त्यसले उनलाई उनको कष्टबाट छुटाओस् भनेर उहाँले त्यो बोट उनको माथि माथि चढ्न लाउनुभयो। तब त्यस कुभिन्डोको कारणले योना साह्रै आनन्दित भए। तर भोलिपल्ट दिनको उज्यालो खस्ने बेलामा परमेश्वरले एउटा किरा तयार पार्नुभयो र त्यसले त्यस कुभिन्डोलाई प्रहार गर्यो अनि त्यो ओइलियो। अनि यस्तो भयो, जब सूर्य उदायो तब परमेश्वरले भतभती पोल्ने पूर्वी हावा तयार पार्नुभयो अनि योनाको टाउकोमाथि घामले पोलेको पोलै पार्यो, यहाँसम्म कि उनी मूर्छा परे अनि उनले मर्न चाहे र भने, मेरा निम्ति जिउनुभन्दा मर्नै असल छ। अनि परमेश्वरले योनालाई भन्नुभयो, कुभिन्डोको विषयमा रिसाएर के तिमीले ठिक काम गर्दछौ? अनि उनले भने, मृत्युसम्मै रिसाएर म सठिक काम गर्दछु। तब परमप्रभुले भन्नुभयो, तिमीले त्यस कुभिन्डोलाई टिठाएका छौ, जसका निम्ति न तिमीले मेहनत गर्यौ न तिमीले त्यसलाई बढायौ, जुन कुभिन्डो एकै रातमा हुन आयो र एकै रातमा नष्ट भयो। तब के म चाहिँ त्यस ठूलो सहर निनब्बेलाई नछोडु, जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् र धेरै गाईबस्तुहरू पनि छन्?